अब प्राइस स्ट्रक्चरलाई हेरौँ। ओभरअल मार्केट स्ट्रक्चर हेर्दा मेजर डाउन ट्रेन्ड पछि साइडवेज टु स्लाइट रिकभरी फेजमा बजार प्रवेश गरिसकेको देखिन्छ। रिसेन्ट क्यान्डल्सले हायर लो फर्मेसन देखाइरहेका छन्, जुन सर्ट टर्म बुलिस एटेम्प्टको संकेत हो, तर स्ट्रङ इम्पल्सिभ र्याली भन्दा बढी रेन्ज बाउन्ड मुभमेन्ट हावी छ। निष्कर्षमा भन्नुपर्दा बजार अहिले ट्रेन्ड ट्रान्जिसन जोनमा छ। न त क्लियर बुलिस ब्रेकआउट, न त strong bearish continuation. Moving average analysis गरौँ इएमए 9, 21 र 48 को मद्दतबाट। इएमए 9 प्राइसभन्दा तल सपोर्टको रूपमा काम गरिरहेको छ। EMA 21 medium term dynamic support हो, यसभन्दा माथि टिकेको छ। इएमए 48 स्ट्रङ बेस सपोर्टको रूपमा देखिएको छ। ट्रेन्ड ब्रेकडाउन नभएसम्म यो क्रिटिकल लेभल हो। इएमए एलाइनमेन्टको कुरा गर्नुपर्दा इएमए 9 इएमए 21 माथि, इएमए 21 इएमए 48 माथि रहेको छ। Short term bullish bias intact छ, तर मोमेन्टम मोडरेट मात्र छ। हामी अब सपोर्ट र रेजिस्टेन्स लेभल हेरौँ। सुरु गरौँ की सपोर्ट्सबाट। 2685देखि 2700 यो इमिडिएट सपोर्ट जोन रहेको छ। यो इएमए क्लस्टर जोन पनि हो। सेकेन्ड सपोर्ट हाम्रो 2650देखि 2660 रहेको छ। यो major demand and trend support हो। की रेजिस्टेन्सको कुरा गर्नु पर्दाखेरि पहिलो रेजिस्टेन्स 2750देखि 2780को इमिडिएट सप्लाई जोन रहन जान्छ। त्यसपछि सेकेन्ड रेजिस्टेन्स 2820देखि 2850को रहन जान्छ। यो मेजर ब्रेकआउट कन्फर्मेसन जोन हो। हामी अब भल्युम एनालाइसिस हेरौँ। रिसेन्ट भल्युम एभरेज भन्दा धेरै स्पाइक भएको छैन, जसले इन्स्टिट्युसनल पार्टिसिपेसन अझै विक रहेको देखाउँछ। ब्रेकआउटको लागि भल्युम एक्सपेन्सन अत्यावश्यक देखिन्छ। भल्युम कन्फर्मेसन बिना लार्ज र्याली सस्टेन हुन गाह्रो छ। आरएसआई एनालाइसिस गरौँ। आरएसआई हाल 57को आसपास छ। ओभरबट नपुगेको तर बुलिस जोनमा कायम रहेको देखिन्छ। यसको इन्टरप्रिटेसन मोमेन्टम पोजिटिभ छ, तर एक्सट्रिम बुलिस स्ट्रेन्थ अझै डेभलप भएको छैन। म्याकडी एनालाइसिस हेरौँ। म्याकडी लाइन अझै सिग्नल लाइन भन्दा माथि रहन सङ्घर्ष गरिरहेको अवस्था छ। हिस्टोग्राम पोजिटिभबाट फ्ल्याट हुँदै मोमेन्टम विकनिङको सङ्केत देखिन्छ। क्लियर बुलिस क्रसओभर नभएसम्म कसियस अप्टिमिजम आवश्यक देखिन्छ। ओबिभी अर्थात् अनब्यालेन्स भोल्युम हेरौँ। ओबिभीले हायर हाई बनाउन असफल भएको देखिन्छ। एकुमुलेसन कन्सिस्टेन्ट छैन। स्मार्ट मनी कन्फर्मेसन अझै पेन्डिङ नै छ। हामी अब पोसिबल मार्केट सिनेरियोजको कुरा गरौँ। सुरुमा बुलिस सिनेरियोको कुरा गरौँ। यदि नेप्से 2750 माथि स्ट्रङ भोल्युम सहित क्लोज गर्छ भने सर्ट टर्म र्याली एक्सटेन्ड भएर 2820देखि 2850 टेस्ट हुन सक्छ। सेकेन्ड सिनेरियो साइडवेज सिनेरियो, जुन चाहिँ मोस्ट लाइकली देखिन्छ, त्यो पनि हेरौँ। 2680देखि 2780 बिच रेन्ज कन्सोलिडेसन भित्रै रहने नेप्से, मोमेन्टम इन्डिकेटर्स न्युट्रल रहन सक्छन्। थर्ड सिनेरियो अर्थात् बेरिस सिनेरियो पनि हेरौँ। यदि 2660 तल डेली क्लोज आयो भने ट्रेन्ड विकनेस बढेर 2580देखि 2600 टेस्ट हुन सक्छ। अब आनन्द इन्साइट्स फाइनल भ्यू। नेप्से इन्डेक्स अहिले निर्णायक मोडमा छ। सर्ट टर्म स्ट्रक्चर बुलिस बायसमा भए पनि भल्युम र मोमेन्टम कन्फर्मेसनको अभाव देखिन्छ। एग्रेसिभ पोजिसन भन्दा ब्रेकआउट कन्फर्मेसन पछि ट्रेड गर्नु बुद्धिमानी देखिन्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator base NEPSE analysis पाउनका लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।